नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 7 मा स्वागत छ।
नमस्कार,
म सरोज कोइराला।
म गौतम रेग्मी। सुरुमा मूल खबर। संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउन कंग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, असन्तुष्ट पक्षलाई समेत सहमतिमा ल्याउन सुझाव।
राष्ट्रिय समस्या समाधान हुने गरी संशोधन प्रस्ताव ल्याउन नयाँ शक्ति र संघीय समाजवादी फोरमको माग। व्यवस्था गरिए मुलुक थप अस्थिरतातर्फ जाने चेतावनी।
सेयर बजारमा अप्रत्याशित उतार चढाव, लगातार घटेर दुई पटक सर्किट लागेको नेप्से करिब 41 अङ्कले बढ्यो।
पूर्वी अलेप्पोका दुईवटा क्षेत्र पुनः नियन्त्रणमा आएको सिरियाली सेनाको दावी। करिब 3 लाख मानिस घेराबन्दीमा परेको अनुमान।
र महिला एसिया कप क्रिकेटको दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। अहिलेसम्मकै कम योगफल बनाउँदै नेपाल 23 रनमै समेटियो।
अब खबरको सिलसिला प्रारम्भ गरौं स्वयम्भूनाथको पुनर्निर्माण सम्बन्धी प्रसङ्गबाट। शक्तिशाली भूकम्पले क्षतिग्रस्त स्वयम्भूनाथ परिसर स्थित सम्पदाहरूको पुनर्निर्माण कार्य अत्यन्त सुस्त गतिले अघि बढेको छ। अनन्तपुर मन्दिरबाट पुनर्निर्माण कार्य सुरु गरिए पनि कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयहरूले आपत्ति जनाएका छन्। उनीहरूले पुरानै शैलीमा मन्दिर निर्माण गर्नुपर्ने माग गरेका छन्।
विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक महत्वका सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण अझै हुन सकेको छैन। केही सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भए पनि गति अत्यन्तै सुस्त छ भने कतै त पुनर्निर्माण कार्य सुरु पनि भएको छैन। विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथ परिसरमा अवस्थित अनन्तपुर र प्रतापपुर मन्दिर, शान्तिपुर संग्रहालय लगायत 22वटा मन्दिर तथा विहारको अवस्था अझै उराँठ लाग्दो नै छ। एक वर्ष अघि वैशाख 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयम्भू पुनर्निर्माणको शुभारम्भ गरेका थिए। तर भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत स्वयम्भूमा एउटा चैत्य पनि निर्माण हुन सकेको छैन। पुरातत्वले 3 महिना अघिदेखि अनन्तपुर मन्दिर बनाउन त सुरु गरेको छ, तर पुनर्निर्माण कार्य कछुवाको गतिमा अघि बढेको छ। अत्यन्त सुस्त ढंगले काम अघि बढेको अनन्तपुर पनि भूकम्प आउनु अघि जुन शैलीमा निर्माण गरिएको थियो अहिले त्यही शैलीमा नबन्ने भएको छ। अनन्तपुर मन्दिर चुना, इट्टाको धुलो, चाकु, मांस, जुट, गोबर लगायतका वस्तुहरूको सम्मिश्रणलाई 8 दिनसम्म भिजाएर राखेर मन्दिर बलियो गरी बनाइएको थियो। तर अहिले सामान्य ढुङ्गा, सिमेन्ट र चुनाको सम्मिश्रणबाट मन्दिर कमसल तरिकाले बनाउन लागेको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। उनीहरूले सुस्त गतिमा काम हुनु, त्यसमाथि परम्परागत विधि पद्धति र सामग्रीहरूको प्रयोग बिना कमसल सामग्री प्रयोग भएको भन्दै गुनासो गरेका छन्।
अब सुरु हुँदाखेरि पनि बेस मात्र भएको छ, खासै सुरु भएकै छैन भन्दा नि हुन्छ। अब यसमा प्रयोग गरेका सामानहरू पनि कम गुणस्तरीय जस्तो देखिएको छ हाम्रो। यसमा हाम्रो यो लोकल बासिन्दा पुजारीलाई पनि सामेल गराउनु पर्ने हो उनीहरूले, त्यस्तो भएको छैन। त्यसले गर्दाखेरि पनि यसको त्यो क्वालिटीमा हामीलाई शङ्का छ, धेरै शङ्का छ। फेरि यहाँ पुरातत्व विभागको मान्छे पुरातत्व यसमा चेकिङ गर्नुपर्ने होस्, टाइम टाइममा यसको सुपरभिजन हुनुपर्ने, त्यो खासै भएको छैन यहाँ।
खास त पहिलाको जस्तो त छैन। यो खास वज्र भन्छ, यो वज्रमा चाहिने चिज चाहिँ छैन। पुरानोमा मास राख्नुपर्ने हो, चाकु राख्नुपर्ने हो, त्यस्तो केही पनि छैन। हामीलाई लोकल बासिन्दालाई लागिरहेछ कमसल हो, कमसलले उनीहरूले बनाउन खोजिरहेछ।
स्वयम्भूनाथ व्यवस्थापन संरक्षण महासमितिले पुरातत्व विभागसँग स्वयम्भू पुनर्निर्माणको काम अघि बढाउन धेरै पटक अनुरोध गरेपछि बल्ल महासमितिलाई गत शुक्रबार पुरातत्वले 3वटा मन्दिर बनाउने जिम्मा दिएको छ। आगन्छे मन्दिर, मंगलद्वार चैत्य एवं शान्तिपुर मन्दिरको जिम्मा दिएको 3 दिनमै महासमितिले काम पनि सुरु गरिसकेको छ।
शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य ताकि चाहिँ मङ्गलद्वार चैत्य त्यो चाहिँ हामीले स्वीकृति प्राप्त भयो। त्यसैले चाहिँ अब यो गएको शुक्रबार 10 गते हामीले निर्माण कमिटी खडा गरे। अब छिट्टै नै शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य काम चाहिँ आज भोलिमै सुरु गर्छु। र अर्को यो आँगन देवता एउटा थियो, त्यो पनि सुरु भयो।
पुरातत्वबाट आँगन घर बनाउने र टाँसीगोरमा बनाउने, शान्तिपुरम बनाउने महासमितिलाई स्वीकृति आइसक्यो। अब सानोतिनो भड्केको हामीले महासमितिले आफूले गच्छेले भ्याएसम्म पैसा भएसम्म खर्च गरेर बनाइसक्यौँ। अब यो ठुल्ठुलो पैसा चाहिने, त्यस भएर हामी शान्तिपुरको लागि अब प्रयास गरिरहेको छौँ।
भूकम्पले स्वयम्भू क्षेत्रको शान्तिपुर मन्दिर, अनन्तपुर, प्रतापपुर, वसुन्धरा मन्दिर, वायुपुर मन्दिर, संग्रहालय, देवाधर्म गुम्बा, कर्मराज विहार, भजनघर लगायत 22वटा सम्पदामा क्षति पुर्याएको थियो। तीमध्ये विहार तथा गुम्बा तिब्बती तथा भुटानी बौद्ध धर्मावलम्बीको सहयोगमा निर्माण हुने भनिएको छ।
अब यो मर्मत छिट्टै हुन्छ कार्य गरेर अनि यो भत्काएर अब राम्रोसित बनाउने हो।
अनि कहिलेदेखि सुरु गर्नुहुन्छ? अब कति दिन जस्तो लाग्ला?
अब लगभग एक हप्तादेखि हामी भत्काउन सुरु गर्छ।
पर्यटकको मुख्य गन्तव्य रहेको स्वयम्भूनाथको पुनर्निर्माण समयमै नहुँदा एकातिर जोखिम बढेको छ भने अर्कोतर्फ स्वयम्भूनाथ परिसर कुरूप बन्दै गएको छ। यस्तै सुस्त गतिमा काम अघि बढ्ने हो भने पर्यटक आगमनमा कमी हुनुका साथै युनेस्कोले दिएको चेतावनी अनुसार विश्व सम्पदा सूचीबाट नेपालको नाम हट्न सक्छ। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
राजधानीमा बढ्दो ट्राफिक जाम घटाउन सरकारले नमुना सार्वजनिक यातायात रुट निर्माण कार्य सुरु गरेको छ। तर सम्झौता भएको 6.5 वर्ष बितिसक्दा पनि नमुना रुट निर्माण कार्य अघि बढ्न सकेको छैन।
बढ्दो सवारी साधन र साँगुरो सडकका कारण राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। दिनानुदिन थपिँदै गरेको निजी तथा सार्वजनिक सवारी साधनका कारण एक ठाउँबाट अर्को ठाउँ पुग्न घन्टौँ लाग्ने गरेको छ। यता बढ्दो सवारी जामलाई व्यवस्थापन गर्ने उद्देश्यले नमुना सार्वजनिक यातायात रुट निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सर्वसाधारणले राहत पाउन सकेका छैनन्। सवारी आवागमनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ सन् 2010मा नेपाल सरकार र एडिबी बीच सिनामङ्गलबाट जमल सामाखुसी हुँदै नयाँ बस पार्कसम्म नमुना सार्वजनिक यातायात रुट बनाउने सम्झौता भएको थियो। तर 7 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भएको 6.5 वर्ष बितिसक्दा काम अघि बढ्न सकेको छैन। त्यस क्षेत्रमा सञ्चालित यातायात व्यवसायको अवरोधका कारण तोकिएको समयमा काम सम्पन्न नहुने लगभग पक्का भएको छ।
ढिलाउनुको मेन कारण भनेर भनेकै उहाँहरू राजी नहुनु हो। राजी हुनुभएको थिएन उहाँहरू। यसरी पनि हुन्छ र हुँदैन। यो हामीले चाहिँ नि चलाइआएको यसरी जुन जसरी पहिला चलेको त्यही अनुसार चलाउनुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब आएर ठिक छ कम्पनी बेसमा जाउँ, प्रोजेक्टले सोचे जस्तो मोडेलमा जाउँ भनेर अहिले हालसालै केही 1-2 महिना अगाडि मात्र राजी गरेको अवस्था हो भनेदेखि सुधार हो। हामीले क्रमशः प्रगति त गरेका छौँ र थोर बहुत अलि चाहिँ स्लो अथवा अलिकति सुस्त तरिकाले प्रगति चाहिँ भएको हो। र कहिलेसम्म सञ्चालन भइसक्छ भन्ने हिसाबमा चाहिँ हामीले अब अघि भने जस्तो टेक्निकल स्पेसिफिकेसन बनाएर अनि त्यसपछि कन्ट्र्याक्ट डकुमेन्ट बनाएर अनि उहाँहरूलाई चाहिँ नि फेसिलिटेसन गरेर त्यसपछि अर्थ मन्त्रालय समेतको सहमति लिएर हामीले उहाँहरूलाई चाहिँ सुविधाहरू दिनुपर्ने हुन्छ। यसको लागि केही समय लाग्छ। ठ्याक्कै यति महिना नै भनेर भन्न चाहिँ अहिले सकिने अवस्था छैन।
झन्डै 38 करोड रुपैयाँको लागतमा नमुना सार्वजनिक यातायात रुट निर्माणका लागि सिनामङ्गलबाट गुड्ने 35वटा टेम्पू र सामाखुसी यातायातको 26वटा माइक्रोबस सञ्चालन बन्द गर्नुपर्ने हुन्छ। यसरी टेम्पो र माइक्रोबस सञ्चालनमा प्रतिबन्ध लगाउँदा सवारी धनीलाई सरकारले ठूला बस ल्याउनका लागि करिब 80% रुपैयाँ ऋण दिने व्यवस्था समेत गरेको छ। तर सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाए पनि त्यस क्षेत्रमा सञ्चालित साना सवारी साधनहरूले सवारी साधन हटाउन मानिराखेका छैनन्। नमुना रुटको सम्झौता सकिन अब 6 महिना मात्र बाँकी छ, तर व्यवसायीहरूको अवरोधका कारण योजना अघि बढ्न सकेको छैन। राजधानीमा अहिले झन्डै 200वटा रुटमा सार्वजनिक यातायात सञ्चालन भइरहेको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजनाको 200 रुटलाई 66वटामा परिणत गर्न अध्ययन समेत सुरु गरिसकेको छ।
ठुलो गाडीहरू चलाउँदाखेरि यसबाट चाहिँ नि एउटा त कन्जेसन, ट्राफिक जाम कम हुने, दोस्रो पोल्युसन कम हुने, तेस्रो चाहिँ नि जुन चाहिँ नि यसले खपत गर्ने इन्धनको खरिदमा पनि कमी आउने भएको हुनाले यो फाइदाजनक छ। यो हिसाबले चाहिँ वैज्ञानिक वर्गीकरण गरेर ठुला बाटोमा चल्नेहरूलाई प्राइमरी रुट अनि मझौला बाटाहरूमा चल्नेलाई सेकेन्डरी रुट, अनि त्यसपछि टर्सरी बाटाहरूमा अथवा सानसाना बाटाहरूमा चल्नेलाई टर्सरी रुट भनेर वर्गीकरण गरेर एउटा चाहिँ नि प्रतिवेदन हामीले मन्त्रालयमा बुझाएका छौँ।
काठमाडौँ दिगो सहरी यातायात आयोजनाले राजधानीमा लामो रुटमा ठूला सवारी साधन र सानो रुटमा मझौला सवारी साधन मात्र सञ्चालन गर्नुपर्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समक्ष प्रस्ताव समेत पेश गरेको छ। प्रस्ताव पारित भए राजधानीको जामलाई आधा घटाउन सकिने आयोजनाको दावी छ। तर सिनामङ्गल नमुना रुट निर्माणमा भइरहेको ढिलाइले राजधानीमा जाम हटाउन सहज नभएको प्रश्न पारेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन मार्फत मुलुकमा राजनीतिक स्थिरता कायम गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ विश्वविद्यालयको 22औं दीक्षान्त समारोहलाई सोमबार धुलीखेलमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री दाहालले संक्रमणकालीन परिस्थितिलाई ठिक ढङ्गले सम्बोधन गर्न नसके ठूलो दुर्घटनाको सम्भावना रहेको चेतावनी दिए।
सकेनौँ र अगाडि जान सकेनौँ भने ठुल्ठुला दुर्घटनाको खतरा पनि छन्। हामी नेपाली समाजलाई एउटा राजनीतिक स्थिरता दिने र आर्थिक समृद्धितिर लैजाने, हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध कायम गर्ने, त्यसको निम्ति संविधान कार्यान्वयनतिर लैजाने, राजनीतिक स्थिरताको वातावरण बनाउने र सामाजिक सेवाको निम्ति समर्पित भएर, आर्थिक समृद्धिको निम्ति समर्पित भएर लाग्ने।
प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताका कारणले मुलुकले आर्थिक विकासको गति लिन नसकेको समेत बताए। उनले समानता, न्याय र आर्थिक रूपमा मुलुकलाई अगाडि बढाउन युवाहरूको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै साँगुरो घेराबाट माथि उठ्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गरे।
महत्वाकांक्षी राखेर मात्रै, महत्वाकांक्षी नकारात्मक सेन्समा नबुझ्नु होला। तपाईँहरूले अगाडि राख्ने आफ्नो जीवनको आकांक्षा अरूको भन्दा माथि, अरूको भन्दा ठुलो, आफैलाई सन्तुष्टि दिने खालको र आफू यो समाजबाट र धरतीबाट बिदा हुँदाखेरि पनि मानिसहरूले आफ्नो कर्मबाट केही कुरा स्मरण गरिराखुन्, त्यसबाट प्रेरणा लिइराखुन् भन्ने उद्देश्यको साथ तपाईँहरूले आफूलाई तयार पार्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
दीक्षान्त समारोहमा प्रमुख अतिथि भारतको सेन्टर फर पोलिसी रिसर्चका अध्यक्ष तथा प्रमुख कार्यकारी प्राध्यापक डाक्टर प्रताप भानु मेहताले काठमाडौँ विश्वविद्यालयलाई थप प्रतिस्पर्धी बनाउन सुझाव दिए। समारोहमा प्रधानमन्त्री दाहालले चान्सलर स्वर्ण पदक प्राप्त गर्ने स्कुल अफ इन्जिनियरिङका लेखनाथ दाहाल, भाइस चान्सलर स्वर्ण पदक प्राप्त गर्ने स्कुल अफ आर्ट्सका गोपाल त्रिताल, जुद्धबहादुर श्रेष्ठ स्वर्ण पदक प्राप्त गर्ने स्कुल अफ म्यानेजमेन्टका निरज घिमिरे र रणबहादुर शाह स्वर्ण पदक प्राप्त गर्ने स्कुल अफ म्यानेजमेन्टकी रजनी महर्जनलाई पुरस्कार तथा सम्मानपत्र प्रदान गरेका थिए। प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसले संविधान संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको हो। बैठकमा कंग्रेसकै कतिपय नेताहरूले प्रमुख प्रतिपक्षी नेकपा एमालेको समेत समर्थनमा संविधान संशोधन गर्नुपर्ने अडान राखेका थिए। कंग्रेस पदाधिकारी बैठकले राजनीतिक गतिरोध अन्त्य र स्थानीय निकायको चुनावका लागि संविधान संशोधन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। कंग्रेसले मधेसी मोर्चासँग सहमति गरेर अविलम्ब संविधान संशोधन विधेयक संसदमा दर्ता गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। बैठकमा 5 नम्बर प्रदेश अहिले कुनै पनि हालतमा टुक्र्याउन नहुने धारणा अधिकांश नेताले राखेका थिए। निधिले 5 नम्बर प्रदेशमा रहेका पहाडी जिल्लालाई छुट्याएर परासी बर्दियासम्म एउटा प्रदेश बनाउनु पर्ने र सीमाङ्कनमा देखिएको बाँकी विवाद संघीय आयोग बनाएर त्यसको प्रतिवेदन अनुसार अघि बढ्ने जानकारी गराए।
सीमाङ्कन सम्बन्धी सबै विषयमा अध्ययन गर्ने र विगतका प्रतिवेदनहरूको पनि छलफल अध्ययन गर्ने र त्यस्तै सरकारवालाहरूसँग पनि छलफल गरेर प्रतिवेदन दिने। यस्तो दुईटा महत्त्वपूर्ण टिओआर दिएर एउटा सङ्घीय आयोग गठन गर्ने ताकि त्यसले अरू सबै विषयहरूलाई, प्रदेशको सीमाङ्कन सम्बन्धी विषयहरूलाई त्यसले एउटा समाधान दिन सकोस्।
नेता निधिले राष्ट्रिय सभामा प्रतिनिधित्वका लागि प्रत्येक प्रदेशबाट 3 देखि 5 जना तोक्ने र त्यसपछि प्रदेशको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने लगायतका विषयमा संविधान संशोधन हुन लागेको धारणा पनि राखे। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले दर्ता हुनु अघि नै संविधान संशोधन प्रस्तावको समर्थन गर्न नसकिने स्पष्ट पारेको छ। काठमाडौँको तेन्कुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको गठबन्धनको बैठकले विधेयक पेश भएपछि गुणदोषका आधारमा निर्णय लिने निष्कर्ष निकालेको हो। विधेयक हेर्दै नहेरी समर्थन गर्न सत्तारूढ दलले दबाब दिएको भन्दै गठबन्धनले ब्ल्याङ्क चेकमा सही नगर्ने स्पष्ट पारेको छ। कार्तिक 29 गते संविधान संशोधन प्रस्ताव ल्याउन प्रधानमन्त्रीलाई 15 दिने अल्टिमेटम दिएको गठबन्धनले सो समय सकिए पनि अझै केही दिन कुर्ने र दर्ता नभए आन्दोलनमा जाने चेतावनी दिएको छ।
सरकार साँच्चै एकदम कन्जुस छन्। ती तिनटै पार्टी भनेको साँपनाथ, नागनाथ र ती अर्को फेरि साँपनाथहरू छन्। तसर्थ तिनीहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिमलाई केही पनि दिनु भनेको जिउभरि लगाएको लुगा च्यातेर दिनु सरहका पीडा भोग्दैछन्। केही पनि दिनु भनेको थालभरि खाइपाई आएको भातमा बाँडेर आफू भोकै बस्नुको पीडा भोगिरहेका छन्। ती पीडितहरूले भोलि संशोधन विधेयक कसरी दर्ता गराउलान् र तिनका आजसम्म देखाइएका ती व्यवहारहरूका बारेमा हामीले समीक्षा गरेका छौँ। तसर्थ साँच्चै भन्ने हो भने हामीले सरकारलाई पटक पटक आग्रह र निवेदन गर्दैछौँ, सबभन्दा पहिले तपाईँ दर्ता गराउनुहोस्, दर्ता गरिसकेपछि तपाईँको हेरौँला, हेरेपछि विचार व्यक्त गरौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका महन्त ठाकुर, सद्भावनाका राजेन्द्र महतो र राष्ट्रिय मधेस अध्यक्ष शरद सिंह भण्डारी अनुपस्थित रहेका कारण गठबन्धनको बैठकले ठोस निर्णय भने नगरेको हो। बैठकमा गठबन्धनका नेताहरूले सरकारप्रतिको विश्वास घट्दै गएको भन्दै आन्दोलनको विकल्प नभएकोमा जोड दिएका थिए। नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरमले राष्ट्रिय समस्या समाधान हुने गरी संविधान संशोधन गर्न माग गरेका छन्। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै जनताले स्वीकार्ने र कार्यान्वयन हुने गरी संविधान संशोधन प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। विज्ञप्तिमा संशोधनमा राष्ट्रिय पहिचानको मान्यता, अधिकार सहितको संघीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका विषय समावेश गर्न माग गरिएको छ। साथै राज्यका सबै अङ्गमा समानुपातिक समावेशीकरण, बहुभाषिक नीति, स्वायत्तता तथा स्वशासन, संघीय न्यायपालिका, प्रादेशिक क्षेत्राधिकारभित्र स्थानीय तह र विशेष संरचना रहने व्यवस्था पनि संशोधनमा समेटिनुपर्ने उनीहरूको भनाइ छ। संयुक्त विज्ञप्तिमा आन्दोलनका माग सम्बोधन नगरी संविधान संशोधन गरिए त्यसले शान्ति, स्थिरता र विकासको सट्टा मुलुकलाई थप द्वन्द्व, अन्यल र स्थिरतातर्फ धकेल्ने पनि उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनबारे संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग परामर्श गरेका छन्। सरकारको संशोधन प्रस्तावमा असहमति जनाउँदै आएका अध्यक्ष यादवसँग दाहालले संशोधनमा गठबन्धनले राखेका असहमति हटाउने विषयमा छलफल गरेका हुन्। आज बिहान बालुवाटारमा भएको छलफलमा संघीय गठबन्धनका संयोजक समेत रहेका यादवले 10 प्रदेश हुने गरी संशोधन मस्यौदा ल्याउन आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले संशोधनमा सहयोग गरी निर्वाचनमा जाने अवस्था निर्माण गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संविधान संशोधनपछि पनि मधेसी मोर्चा निर्वाचनमा सहभागी नहुने देखिएपछि सत्तारूढ दलले निर्वाचनमा जाने शर्त अघि सारेको छ। यस्तै प्रधानमन्त्री दाहालले कंग्रेस नेता कृष्ण सिटौलासँग पनि छलफल गरेका छन्। बिहान भएको छलफलमा सिटौलाले मधेस केन्द्रित दललाई सहमतिमा लिएर मात्रै संविधान संशोधन प्रक्रिया अगाडि बढाउन सुझाव दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। सुडानको हिंसाग्रस्त क्षेत्र पश्चिम डार्फरबाट संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी नियोग युएनएचसीआरमा कार्यरत 2 नेपाली सहित 3 जना अपहरणमा परेका छन्। हतियारधारी समूहले उनीहरूलाई जिनिनाबाट अपहरण गरेको स्थानीय अधिकारीले जनाएका छन्। प्रहरीले अपहरणकारीको खोजी गरिरहेको पश्चिम डार्फरको राज्य सरकारका प्रवक्ता अब्देल्ला मुस्तफाले सञ्चार माध्यमलाई जनाएका छन्। युएनएचसीआरका अधिकारीहरूले भने अपहरणबारे कुनै प्रतिक्रिया जनाएका छैनन्। डार्फरमा सन् 2003 देखि भड्किएको गृहयुद्धमा 3 लाख जनाले ज्यान गुमाइसकेका छन् भने 25 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले बताएको छ।
सेयर बजारमा सोमबार अप्रत्याशित उतार चढाव आएको छ। लगातार घटेर दुई पटक सर्किट ब्रेकर लागेको नेप्से करिब 41 अङ्कले बढेर बजार बन्द भएको हो। 64 अङ्कले घटेको बजार सम्हालिँदै करिब 41 अङ्कले बढेर 1510 अङ्कमा पुगेको हो। कारोबार सुरु भएको एक घण्टाभित्रै सेयर बजार उच्च अङ्कले घटेकाले दुई पटक सर्किट ब्रेकर लागेको थियो। 15 मिनेट सर्किट ब्रेकर लागेर खुलेको बजार फेरि 15 मिनेटमै थप 1% घटेपछि नेप्सेमा दोस्रो सर्किट ब्रेकर लागेको थियो। दुई पटक सर्किट ब्रेकर लाग्दा नेप्से परिसूचक 60 अङ्कले घटेर 1409 अङ्कमा झरेको थियो। दोस्रो सर्किट ब्रेकरपछि सुरुमा केही घटेर बढ्न थालेको नेप्से परिसूचक बजार बन्द हुँदासम्म 40.68 अङ्कले बढेर 1510.16 अङ्कमा पुगेको छ। सोमबार 124 कम्पनीको 1 अर्ब 9 करोड रुपैयाँ बराबरको सेयर कारोबार हुँदा सबैभन्दा बढी एभरेस्ट ब्याङ्कको 16 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले काठमाडौँ उपत्यकामा लोडसेडिङ अन्त्य भएको दावी गरेका छन्। भक्तपुरमा भएको साक्षात्कारमा बोल्दै मन्त्री शर्माले उपत्यकामा विद्युत चुहावट नियन्त्रण भएकाले यो वर्ष लोडसेडिङको तालिका नआउने बताए। उनले बिस्तारै देशैभर लोडसेडिङ अन्त्य अभियान सञ्चालन गरिने जानकारी दिए।
लोडसेडिङको तालिका दिएर कुनै व्यक्तिगत स्वार्थमा काम गर्ने परिपाटीका विरुद्धको सङ्घर्ष हो यो। त्यस कारणले त्यतातिर तपाईँहरू स्पष्ट हुनुहोस् भनेर मैले भनेको छु। काठमाडौँमा कमसेकम लोडसेडिङको तालिका नआउनेतिर नै म लागिरहेको छु र सिङ्गो प्राधिकरणको नेतृत्व कुलमान घिसिङ लगायत सबैलाई त्यही अनुसार निर्देशन गरिएको छ, त्यही अनुसार तयारी भइरहेको छ। देशभरिकै पनि कसरी त्यसलाई कम गर्ने र अन्त्य गर्ने भन्ने एउटा इच्छा शक्तिसहित सङ्कल्पसहित हामी लागिरहेका छौँ।
मन्त्री शर्माले राष्ट्र समृद्ध बनाउन ऊर्जा क्षेत्रको विकास अनिवार्य रहेको बताएका थिए। राष्ट्रिय मानव अधिकार आयोगले अनसन बसिरहेका चिकित्सक गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति प्रकाशित गर्दै चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै 15 दिनदेखि अनसनमा बसेका केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएकोले जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको हो। केसीको स्वास्थ्य उपचार जीवनको अधिकारसँग जोडिएकाले जीवन रक्षाप्रति संवेदनशील हुन आयोगले सम्बन्धित सबै पक्षको ध्यानाकर्षण समेत गराएको छ। आयोगले सरकारलाई वार्ता र संवादबाट समस्याको समाधान खोज्न र यस प्रकारको घटनालाई पुनरावृत्ति हुन नदिन पनि आग्रह गरेको छ। केसीको स्वास्थ्य अवस्था, निरन्तरको अनसन, सम्झौता र कार्यान्वयनमा देखिएको ढिलासुस्तीमा समेत आयोगले चासो देखाएको छ। केसीको अनसनबारे नियमित अनुगमन गरिरहेको भन्दै आयोगले स्वास्थ्य मन्त्रालयलाई समेत पत्राचार गरेर जीवन रक्षा र मागका सम्बन्धमा ध्यानाकर्षण गराएको जनाएको छ। आयोगले सरकारी अस्पतालका भवन र उपचारका उपकरण जीर्ण बन्दै गएको भन्दै त्यसमा सुधार गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले चैतभित्रै स्थानीय निकायको निर्वाचनका लागि आयोग तयार रहेको बताएका छन्। उदयपुर निर्वाचन कार्यालय भवन शिलान्यास गर्दै यादवले तोकिएको समयमा निर्वाचन गराउन आयोगले सरकार र राजनीतिक दलहरूलाई घचघच्याइरहेको बताए। उनले 2054 सालपछि युवाको ठूलो हिस्सा जीवनको महत्त्वपूर्ण समयमा जनप्रतिनिधि छनौट गर्ने अवसरबाट वञ्चित भइरहेकाले स्थानीय निकायको निर्वाचन राष्ट्रिय प्राथमिकतामा पारिनुपर्ने बताए।
भित्र त गर्नै पर्छ। संविधानले दिएको तोकेको मिति हो, त्यो तोकेको मितिमा निर्वाचन गर्नुपर्छ र त्यो जिम्मेवारी निर्वाचन आयोगको पनि छ। निर्वाचन आयोगले जिम्मेवारी लिएको छ र निर्वाचन आयोगले यसको लागि तयारी गरेर सम्बन्धित निकायलाई घचघचाउने काम पनि गरिरहेको छ।
प्रमुख आयुक्त यादवले आयोग निर्वाचन गर्न तयार रहे पनि सरकार र दलहरू नै उदासीन रहेको बताए। अखण्ड 5 नम्बर प्रदेश बचाउ दबाव अभियान लुम्बिनीले पहाडी जिल्लालाई तराईबाट अलग नगराउन माग गर्दै स्थानीय प्रशासन मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। अभियानका संयोजक विष्णु पोखरेलको टोलीले इलाका प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउँदै संविधान संशोधन प्रस्तावमा प्रदेश नम्बर 5 का पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका पहाडी जिल्लालाई अलग नगर्न आग्रह गरे।
जिल्लाहरू र तराई बासिन्दा तराईका बासिन्दा एक आपसमा मिलेर बस्दै आएको सर्वविदितै छ। यसरी एक आपसमा मिलेर बस्दै आएका जिल्ला र जिल्लावासीलाई छिन्न भिन्न पार्ने, टुक्राउने हामीलाई सह्य छैन।
तराईबाट पहाडी जिल्ला छुट्याउने सरकारी तयारीपछि 5 नम्बर प्रदेशका विभिन्न जिल्लाका स्थानीय चरणबद्ध रूपमा आन्दोलित छन्। कानुन मन्त्री अजय शङ्कर नायकले एमाले र मधेसी मोर्चा दुवैलाई मान्य हुने गरी मात्रै संविधान संशोधनको प्रस्ताव दर्ता हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री नायकले मोर्चा चुनावमा आउने ग्यारेन्टी नभएसम्म संशोधनको कुनै अर्थ नरहेको बताउँदै एमालेलाई पनि सहमतिमा आउन आग्रह गरे। प्रमुख राजनीतिक दलहरू बीचको संवाद, सहमति र सहकार्यबाट नै संविधान कार्यान्वयन, चुनाव र संविधान संशोधन सम्भव हुने उनको भनाइ थियो।
राष्ट्रले एउटा निकास पाउँदैन भने संशोधन के का लागि? हैन, राष्ट्रले एउटा निकास पाउनुपर्छ र राष्ट्रमा अहिले अस्थिरता कायम गर्नु छ, देशलाई निर्वाचनमा लैजानुपर्छ र निर्वाचनका लागि यी जटिलताहरू हामी संशोधन दर्ता गराए र चुनावमा भाग लिनेहरू सब फेरि आन्दोलनतिर गयो भने त्यसको अर्थ के रह्यो संशोधन?
मन्त्री नायकले राजनीतिक विकृति हटाउनका लागि थोरै भए पनि थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने धारणा राखेका थिए। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी मोर्चाको विरोधका कारण संविधान संशोधन प्रस्ताव दर्ता हुन नसकेको भनेर सरकारले झुटो प्रचार गरेको बताएका छन्। आज कपिलवस्तुको तौली हवामा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष महतोले सत्ता साझेदार दलभित्रकै सभासदको विरोधका कारण सरकारले संशोधन अघि बढाउन नसकेको र दोष मोर्चालाई लगाएको बताएका हुन्। सरकारले अझै संशोधन प्रस्तावको औपचारिक जानकारी नदिएको भन्दै महतोले संसदमा दर्ता भएपछि मात्रै पक्ष विपक्षमा रहने विषय टुङ्गिने जानकारी दिए।
सहमति छैन, मधेसी मोर्चाको सहमति भएन, त्यसैले प्रस्ताव दर्ता गरेन। यस्तो पनि हो। यो वाहियात कुरा हो, यो बहानाबाजी हो, यो बहानाबाजी हुँदैन, यस्तो बहानाबाजी चल्दैन। त्यसैले अहिले सरकारले समाधान हुने गरी यो मधेसी जनजातिका समस्या कसरी समाधान हुन्छ, त्यसलाई अधिकतम कसरी समाधान गर्न सकिन्छ, अधिकतम प्रयास गर्नलाई प्रस्ताव ल्याउने हो संसदमा। प्रस्ताव आइसकेपछि संसदमा त्यहाँ संशोधनको टाइम हुन्छ। फेरि हामीलाई नै चित्त नबुझेको कुरा संशोधन गरौँला नि त, राखौँला नि त यहाँ त।
अध्यक्ष महतोले संविधान संशोधन बिना मुलुकमा कुनै किसिमको चुनाव हुन नसक्ने पनि दोहोर्याए। एक दुई दिनभित्रै संविधान संशोधन प्रस्ताव दर्ता नभए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी उनको थियो। स्थानीय विकास मन्त्री हितराज पाण्डेले अव्यवस्थित सहरीकरणले जोखिम बढाएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले सहरी विकास सम्बन्धी नयाँ रणनीति, मूल्य मान्यता तथा मौलिक संस्कृतिको आधारमा व्यवस्थित सहर निर्माण गर्न आवश्यक रहेको बताए।
रूपमा विज्ञ, सैद्धान्तिक रूपमा र राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थितिको आएर यो जो रणनीति बन्दैछ, जो हाम्रो लागि, हाम्रा सहरहरूको लागि, नेपालमा अहिले विकसित हुँदै गरेको विषयवस्तुलाई यो महत्त्वपूर्ण रहन सकोस्।
रणनीति अध्ययनकर्ता विमल गदालले रणनीतिको प्रभावकारी कार्यान्वयनले मात्रै व्यवस्थित सहर निर्माण हुन सक्ने बताए। व्यवस्थित सहरीकरण सम्बन्धमा तयार पारिएको नयाँ रणनीतिलाई छलफल गरी आवश्यक परिमार्जन सहित कार्यान्वयनमा लाने तयारी भइरहेको स्थानीय विकास मन्त्रालयले जनाएको छ। भूकम्प, आगलागी जस्ता विपत्ति न्यूनीकरणमा अव्यवस्थित सहरीकरणले चुनौती थपिरहेका बेला स्थानीय विकास मन्त्रालय नयाँ रणनीति बनाउने अभियानमा जुटेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले संविधान संशोधन प्रस्तावमा आफ्नो पार्टीको पूर्ण समर्थन हुने बताएका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा राणाले मधेसका मुद्दा सम्बोधन गर्न सरकारले ल्याउन लागेको संशोधन प्रस्तावमा राप्रपा सहित अधिकतम दलहरूको समर्थन हुने दावी गरेका हुन्।
प्रजातन्त्र पार्टीको अहिलेको दृष्टिकोण के छ भने मधेसको मुद्दा सम्बोधन हुनुपर्दछ। मुलुकको एक तिहाई पाटोलाई पृथक गरेर बेवास्ता गरेर राख्न मिल्दैन। तसर्थ अहिलेको संविधान उनीहरूलाई समेत समेट्ने गरिकन संशोधन हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
राष्ट्रिय अध्यक्ष राणाले राप्रपाले हिन्दू राष्ट्रका लागि जनमत संग्रहको माग अघि सारे पनि हुन लागेको संविधान संशोधनको समयमा भने त्यसलाई नअटाउने स्पष्ट पारे। मुलुकको आर्थिक विकासले गति लिन नसकेकोमा विभिन्न राजनीतिक दलका नेता र विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले राजनीतिक स्थिरता र सुशासन कायम नभएसम्म आर्थिक विकास सम्भव नहुने बताए। कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले आर्थिक विकासका लागि राजनीतिक दलका नेतृत्वले सोच परिवर्तन गर्नुपर्नेमा जोड दिए। उनले नेपालको पानी जनताको लगानी भन्ने उद्देश्यले सरकारले काम गरिरहेको भन्दै जलविद्युत क्षेत्रमा प्रगति गर्न सकिए पर्यटन, उद्योग र कृषि क्षेत्रको विकास सम्भव रहेको धारणा व्यक्त गरे। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले दिगो विकास प्राप्तिको लक्ष्य हासिल गर्न प्रशासनिक क्षेत्रको सुधार आवश्यक रहेकोमा जोड दिए। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले सरकारमा इच्छाशक्ति हुने हो भने काया पलट गर्न सकिने बताए।
सही सदुपयोग गर्न सक्नु केही न केही गर्न सकिन्छ भन्ने कुरा मलाई लागेको छ। र अहिले यहाँ एउटा कुरा आर्थिक क्षेत्रमा जाँदा जलविद्युत क्षेत्र मुख्य कुरा र जलविद्युत क्षेत्रको विकास गर्न सकियो भने त्यसले पर्यटनको विकास, त्यसले कृषि क्षेत्रको विकास, त्यसले अन्य व्यावसायिक क्षेत्रको विकास, औद्योगिकरणको विकास स्वाभाविक रूपमा गरेर त्यो एउटा केन्द्रीय विषय भएको हुनाले त्यसलाई लिडिङ एउटा कुरा बनाउनु पर्छ।
1948 1990मा खास गरेर राजनीतिक परिवर्तनपछि त्यस बखत 2/3 हाम्रो चाहिँ जिडिपी, 2/3 हाम्रो रिसोर्सेस बजेट विदेशी सहायतामा भर पर्नु पर्थ्यो, डेभलपमेन्ट बजेट। अहिले 1/3 मात्रै विदेशी सहायतामा भर पर्छ, 2/3 इन्टरनल रिसोर्सबाट आउँछ। तथ्याङ्कहरू हेर्नु।
सरकारले सक्रिय भूमिका खेल्नुपर्छ, तमासे भूमिका होइन। यदि तमासे भूमिका खेल्ने हो भनेदेखि त हेर्नुहोस्, सरकार त ठेक्कामा नै भइहाल्यो नि त। सबै चाहिँ सरकार पनि के पर्यो भने झगडा लेखेर उहाँहरू मन्त्री परिषदमा गर्ने झगडा केही चाहियो? शिक्षा पनि नहेर्ने, कृषि पनि नहेर्ने, उद्योग पनि नहेर्ने, केही पनि नहेर्ने, सब निजीकरण भन्यो भनेदेखि त सरकार के चाहियो भने। त्यस कारण हेर्नु, यस्तो सरकारले चाहिँ काम आउनेवाला होइन। सुशासनको समस्या होइन, समस्या के भने प्रणालीको समस्या हो, नीति निर्माणको समस्या हो, विचारधाराको समस्या हो र राज्यको भूमिका के हुने भन्ने खालको समस्या हो। राज्यको भूमिका राम्रो तरिकाले भूमिका हुने हो भने हेर्नुहोस्, विकास टाढा जान टाढै पर्दैन।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा, पूर्व राजदूत डाक्टर भेषबहादुर थापा लगायतले विधिको शासन, मानव अधिकारको संरक्षण र सम्वर्धन तथा विकासका लागि राजनीतिक स्थायित्वलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरेका थिए। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले कार्यालय सहयोगीका लागि गरेको विज्ञापनको नतिजामा लापरवाही गरेको पाइएपछि प्रशासनले कागजात नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। स्वास्थ्य कार्यालय प्रमुख अर्जुन सापकोटाले कार्यालय सहयोगीको नाममा प्रकाशन गर्दा मनोमानी गरेको उजुरीपछि फाइल जफत गरिएको प्रमुख जिल्ला अधिकारी शिव सिमखडाले बताए। स्वास्थ्य कार्यालयले 57 कार्यालय सहयोगीको नाम प्रकाशित गर्नुपर्नेमा 70 जनाको नाम प्रकाशित गरेकामा पुरानाहरू हटाइएको पाइएपछि पुराना पनि आन्दोलित भएर धरनामा बसेका छन्। काभ्रे प्रशासनले घटना छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। जिल्ला कृषि विकास कार्यालय रामेछापले सिँचाइका लागि पानी तान्ने नयाँ प्रविधि भित्र्याएको छ। नदीमा बगेको पानीबाट चल्ने पम्प राखी पानी फाल्ने प्रविधि नमुनाको रूपमा मन्थलीको एक तरकारी फर्ममा जोडिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको हो। नेपालबाट पढ्न गएका इन्जिनियरले नेदरल्यान्ड्समा विकास गरेको सो पम्पले 20 मिटर भर्टिकल हाइटसम्म पानी फाल्न सक्ने जिल्ला कृषि कार्यालयका प्रमुख राजेन्द्र मल्लले जानकारी दिए।
विशेष गरी यो खास यस्ता खोलाहरूमा अलिकति उचाइ 20 मिटरसम्म यसले फाल्छ र 24 घन्टा पानी फालिराख्छ। त्यस कारण यो सिँचाइको लागि अहिले नयाँ प्रविधि हो, यो भर्खरै भित्रिएको प्रविधि हो। खास गरी यो नेदरल्यान्डबाट आएको प्रविधि, जसलाई चाहिँ हाम्रो नेपालका आफ्नै इन्जिनियरहरूले बनाएको यो वर्षा पम्प भन्छ, यसको नाम चाहिँ वर्षा पम्प हो।
2,50,000 रुपियाँ लागत पर्ने सो मेसिनले 24 घण्टामा 20,000 लिटर पानी फाल्न सक्छ। जेनेरेटर वा विद्युतीय पम्पबाट पानी तान्दा महँगो लागत पर्ने भएकाले यो प्रविधि सफल भए किसानलाई निकै राहत पुग्ने कृषि विकास कार्यालयको दावी छ।
बजेट अभावसँगै पौष्टिक आहार आपूर्ति बन्द भएपछि महोत्तरीको निगौला गौशाला सञ्चालनमा समस्या आएको छ। ढुटो, दाना, चोकर र पराल खरिद गर्न नसकिएपछि निगौला गौशाला समस्यामा परेको हो। गौशाला बापत नगरपालिकाले लगाएको ठेक्काको रकम उठ्न सकेको छैन। गौशालामा 1 करोड रुपियाँभन्दा बढी लगानीमा 3 वर्ष अघि आधुनिक तरिकाबाट गाईगोठ निर्माण गरी 144 गाईवस्तु पालिएको छ। भारतको दरभङ्गा महाराजले सन् 1983मा नेपाललाई उपहार स्वरूप 200 बिघा जमिन र 200 गाई प्रदान गरेपछि गौशाला सञ्चालनमा आएको हो। गौशालाको 51 बिघा जमिन अतिक्रमणमा परेको छ। सुदूरपश्चिमको चैनपुरदेखि उराई पाससम्मको यात्रा गर्न नयाँ पदमार्ग पहिचान भएको छ। नयाँ पदमार्ग प्रयोग गरी तिब्बतको सीमासँगै 5215 मिटर उचाइमा रहेको उराई पास पुग्न चैनपुरबाट 9 दिन लाग्नेछ। नयाँ पदमार्ग सुदूरपश्चिमको बाटो हुँदै तिब्बतको मानसरोवरसम्म पुग्न पनि प्रभावकारी हुन सक्ने पर्यटन व्यवसायीको भनाइ छ। पितृको आत्माले चिरशान्ति पाओस् भन्ने कामना गर्दै शिवालयमा सतबीज छरेर आज बाला चतुर्दशी मनाइएको छ। यसैबीच पितृको स्मरणका लागि पाशुपत क्षेत्रमा भेला भएकालाई हामीले सतबीज छर्नुको महत्त्व के छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
यो आफ्नो पुर्खाको, आफ्नो बुवाको, आमाको नाममा चाहिँ पुरानैदेखि चाहिँ आइराखेको कल्चर हो। त्यसैलाई यथावत राख्नको लागि नै यो चाहिँ बाला चतुर्दशी मनाइन्छ।
हिन्दू धर्म अनुसार, संस्कार अनुसार यो अब मरेको पितृको नाममा बत्ती बाल्ने, यहाँ मन्दिरमा आएर, यो ठाउँमा आएर बत्ती बाल्ने, अनि अब यो लाखबत्ती पनि बाल्छन्, बत्ती रातभरि बाल्छन्, अनि बिहान गङ्गामा गएर सेलाएर बिहान घर घर जान्छन्।
पितृहरूलाई शतबीज छर्दा, बत्ती बाल्दा पितृहरूको आत्मालाई शान्त हुन्छ अरे र देशलाई सबैलाई शान्त हुन्छ अरे। पितृले अब उज्यालो पाउँछ अरे भन्नको लागि हामीले अब वर्षौनी बाल्छौँ, यसरी बालेर अब मम्मी हुनुहुन्न, ड्याडी हुनुहुन्न, कोही पनि हुनुहुन्न, त्यसको लागि हामी बाल्छौँ।
को नाममा पितृ शान्ति, पितृ आशीर्वाद पाउनको लागि बुवाको आत्माले शान्ति पाओस्, बुवाले चाहिँ स्वर्गमा सुख शान्ति पाउन्, खुसी हुनुहोस् भन्नको लागि पितृको सम्झनामा चाहिँ यो रातभर जागरण बसेर यो बत्ती ननिभाइकन बालिन्छ। बाला चतुर्दशीको दिन चाहिँ पाशुपत क्षेत्रमा सतबीज छर्यो भने चाहिँ दिवंगत भएको उहाँहरूले चाहिँ यो पाउनुहुन्छ भन्ने खालको चाहिँ विश्वास हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। सिरियाली सेनाले विद्रोही नियन्त्रित पूर्वी अलेप्पोका दुईवटा इलाका कब्जा गरेको छ। सेनाले जबल बद्र र हानानोमा क्षेत्र पुनः नियन्त्रणमा लिएको हो। करिब 5 वर्षअघि विद्रोहीले नियन्त्रणमा लिएको ती क्षेत्र फिर्ता लिने क्रममा भएको भिडन्तमा सयौं सर्वसाधारणले सो क्षेत्र छाडेका छन्। विद्रोही नियन्त्रणमा रहेका अन्य पूर्वी इलाकामाथि पनि नियन्त्रण कायम गर्ने प्रयास भइरहेको सेनाले जनाएको छ। अबको पालो एभेन्युज एट स्पोर्ट्सको। एभेन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
23 रनमा अल आउट, 7 खेलाडी डकआउट अनि 8 विकेटको हार। यो एसिसी वुमन्स एसिया कपको दोस्रो खेलमा श्रीलङ्कासँगको खेल विवरण हो नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको। अहिलेसम्मकै कम योगफलमा समेटिएको नेपालको इतिहासकै लज्जास्पद हार समेत बनेको छ। पाकिस्तानसँगको हार पश्चात नेपालले केही सुध्रिएको प्रदर्शन गर्ने अनुमान गरिएको थियो, तर नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। फेरि एकपटक नराम्ररी ब्याटिङमै चुक्यो। नेपाल भन्दा बलियो प्रतिद्वन्द्वी टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्काले टस जित्यो र नेपाललाई ब्याटिङको लागि मैदानमा उतार्यो।
कप्तान हसिनी पेरेराको यो निर्णयलाई बलरहरूले 100% सही तुल्याइदिए। निर्धारित 20 ओभरको खेलमा नेपाल 16.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 23 रनमा समेटियो। ओपनर ज्योति पाण्डे र सीता राणा मगरले पहिलो विकेटको लागि 12 रनको साझेदारी गरी 4 रनमा सीता आउट भएसँगै नेपालको दुर्भाग्य र श्रीलङ्काको सफलता सुरु भयो। ओपनर ज्योति पाण्डे 16 रन जोडी पाँचौं विकेटको रूपमा पेभिलियन फर्किन्। ज्योति बाहेक अन्य कुनै खेलाडीले दोहोरो रन छुन त सकेनन् नै, 7 खेलाडी डकआउट भए। ज्योतिले 16, सीताले 4 र रुबिनाले 1 रन मात्र जोड्न सके र नेपाल 23 रनको लज्जास्पद योगफलमा समेटियो। यो नेपाली महिला क्रिकेटको इतिहासकै कम योगफल हो। यसअघि सन् 2007 को एसिसी वुमन्स प्रतियोगिताको फाइनलमा वर्षाको कारण 18 ओभरमा छुट्याइएको खेलमा बंगलादेश विरुद्ध नेपालले 26 रन बनाएको थियो। यसर्थ नेपालको यो अहिलेसम्मकै कम योगफल हो र नेपाललाई 23 रनमा समेट्न श्रीलङ्काका सुगान्दिका कुमारी र इनोका राणावेराले 3-3 र ओसादीले 2 विकेट झारेका थिए। जवाफमा 24 रनको अत्यन्त सहज विजय लक्ष्य श्रीलङ्काले 27 बलमै 2 विकेटको नोक्सानीमा पूरा गर्यो। हसिनी पेरेराले अभिजित 17 रन जोड्दा श्रीलङ्काले सहज जित हात पार्यो। बलिङमा रुबिना छेत्री र करुणा भण्डारीले 1-1 विकेट लिए। यसरी नेपालले 8 विकेटको हार बेहोरेको छ। नेपालको यो जारी प्रतियोगितामा लगातार दोस्रो हार हो। यो जितमा श्रीलङ्काले अङ्कको खाता खोलेको छ र 2 अङ्क बनाएको छ। सोमबारै भएको अर्को खेलमा भने बंगलादेशले थाइल्यान्डलाई 35 रनले हराएको छ। नेपालले अब मंगलबार दोस्रो खेलमा अर्को टेस्ट मान्यता प्राप्त राष्ट्र बंगलादेशको सामना गर्नेछ।
अबको पालो एभिन्युज एट इन्टरटेनमेन्टको।
बंगलादेश र नेपालमा छायाङ्कन गरिएको चलचित्र समर्पणको प्रदर्शन मिति तय गर्दै गीतको अडियो र भिडियो सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्माण पक्षले यो चलचित्र पुस 15 देखि देशभर प्रदर्शन हुने जनाएको छ। फायर इन्टरप्राइजेस एन्ड मिडिया प्रालीको ब्यानरमा निर्मित समर्पणलाई बसन्त निरौलाले निर्देशन गरेका छन्। चलचित्रले मित्रताको कथालाई विषय बनाएको निर्देशक निरौलाले बताए। रोजन रखाल प्रस्तुतकर्ता रहेको चलचित्रमा टङ्क बुढाथोकीको सङ्गीत रहेको छ। प्रस्तुतकर्ता रोजन सहित आशा भूषाल, रवि शर्मा, प्रयास तामाङ, विश्व तामाङ, रन्जु शर्मा लगायतले यो चलचित्रमा अभिनय गरेका छन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
देशका अधिकांश स्थानको मौसम आज सफा रह्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ भने अन्य स्थानको मौसम सफा रहनेछ। काठमाडौँको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।